मस्त हुन्छ, अलिकति टर्रो हुन्छ तर बवाल हुन्छ। फेरि फेरि एकचोटि सिकारी मान्छेहरू यस्तै हो। सर्वद्राम होइन, सर्वदान, सर्वदान, श्रमदान, श्रमदान गर्नको लागि इच्छुक हुनुहुन्छ भने आउनु होला। Hello everyone, what's up everyone. आज चाहिँ म धेरै दिनपछि नयाँ भ्लग लिएर उपस्थित हुँदैछु। किनभने म आजकल निकै नै बिजी हुने भएको कारणले मैले भ्लग हाल्न पाएको छैन। अनि आजभोलि म पुरै गाउँले पारामा ओल्ड is gold. म 5 वर्ष हुँदाखेरि मलाई दिदीले बुनिदिनु भएको टोपी म अब 21 वर्ष भइसक्यो, अहिलेसम्म म लाउँदैछु। भनेपछि 16 वर्ष भयो यो टोपीले है। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि काम गर्न जाँदैछौँ। के काम भन्दाखेरि पाइप गाड्ने काम। कति दिन पो भइसक्यो सुरु गरेको, मैले चाहिँ आजसम्म 5 दिन हुन्छ। बल्ल बल्ल बुढोहरूलाई फकाएर आज म भ्लग बनाउँछु है भनेर जोडेको छु। सो के कस्तो हुन्छ हेरिदिनु, मेरो गाउँको भ्यू पनि आजको हेरिदिनु, मर्निङ भ्यू। अनि आज चाहिँ मौसमले लास्ट च्यालेन्ज हान्दा पानी पर्न लागिरहेको पुरै। डाँडामा आएर कराउनुको मजा नै बेग्लै छ। ए गाउँघरतिर पुरै नाङ्गो भइसक्यो होइन, सबै झारपात सार सब अब खडेरी लगाए जस्तै भएको भन्ने के भएको भन्ने होइन, पुरै हेर्नु न केही छैन। किनकि आजभोलि मकै रोप्ने सिजन हो। हिजो रातिबाट यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, आमा बवाल पानी पऱ्यो। अनि मस्त मस्त सुत्दिएँ होइन, त्यही हो। अनि म पहिला यो गराहरूमा यहाँ स्कुलबाट यहाँ माथि स्कुल थियो, यहाँबाट भाग्दै भाग्दै आइदिन्थेँ क्या यहाँनिर। म त खतरा थिएँ, खत्तम थिएँ। अब चाहिँ यहाँनिर एकजना दाइ हुनुहुन्छ, अनि त्यो दाइ र म ट्याक्क लाएर माथितिर जाने हो, अनि ठ्याक्क लाएर काममा जाने हो। यस्तो खतरा पढन्दास भइसक्यो हाम्रो गाउँको भाइहरू। शनिबारधरि इक्जाम छ अरे, आमा डेन्जर। हाम्रो स्कुल चाहिँ त्यहीँ हो, त्यो। अब यहाँदेखि चाहिँ माथि माथि जानुपर्छ। अनि यस्तो सट्ट गएपछि हामी काम गर्ने ठाउँमा पुग्छौँ, अनि ट्याक्क लाएर काम सुरु गर्छौँ। जितालो यिनीहरू स्कुल जाँदैछ, धेरै पाउँछ। क्यामेरा अन ल पनि, क्यामेरा अन गरेपछि यिनीहरू यस्तो गर्छ कि, त्यही भएर यम भन्दा ए त्यहाँ च्याङ्मा च्याङ्मा लाउनु नि ए। त्यो चोङ्गर चाहिँ सियोक, देवराज, यता सेतमिन, रोहित, अनि ओइ आकाश। हामी चाहिँ अब यिनीहरूको स्कुलतिर जाँदैछौँ, किनकि त्यो स्कुलको पानी ल्याउने अब के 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 गर्ने। चुदलम यिमी जे चुन्दल पाइप। हँ? हिम्बा आस्यो। ए, टक्क लगाएर पानी लिएर आउनेछौँ। तारिफ लो है।
तारिफ लो।
तारिफ गर्दैन यार, कस्तो रहेछ यार। यस्तै हो यिनीहरू होइन, क्यामेरा अन क्यामेरा बोल्न मन लाग्दैन, लाज लाग्छ भन्छ, अनि क्यामेरा अन गरेपछि चुप लाएर बस्छ, क्यामेरा अफ गरेपछि फेरि दिन्छ यिनीहरूले खतरै पारामा।
मैनाकै।
यहाँनिर पाइप गाड्न आएको, डेन्जर रमाइलो हुँदैछ, एउटाले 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 काम अराउँदा अराउँदै रमाइलो हुँदैछ। अनि यस्तो दामी देखिन्छ हेर्नुहोस् त, त्यो पारी भित्तामा पानी पर्न लाग्छ। अनि यतातिर मौसम पुरै सफा छ, अनि यतातिर पुरा घाम लागिरहेछ। यो चाहिँ हाम्रो हाइवे, अब हाम्रो हाइवे चाहिँ तिनवटा छ यहाँ तल, यो चाहिँ माथिको हाइवे हो होइन, अनि योभन्दा बिचमा एउटा छ, फेरि अन्तिममा एउटा छ, दुईवटा तिनवटा हाइवे छ हाम्रो चाहिँ। ट्याक्क लाएर अब चाहिँ एकछिन थगी मार्छौँ हामी, किनकि उहाँ स्कुलबाट पाइप तानेर लिएर आउँदा त मान्छे त खत्तम भयो, बर्बाद भयो नि। यस्तो खतरनाक काम भइरहेको छ। अब हेरौँ के कतिको रमाइलो हुन्छ। हामीले चाहिँ पुरै भत्काइसकेको छ, यस्तो जङ्गल सङ्गलबाट लिएर आएको बाटो देखिरहेको छु त्यो वाल रमाइलो हुँदैछ। है त मामाश्री एकदम रमाइलो भइरहेछ, पानी पनि सिमसिम सिमसिम परिरहेछ। हाम्रो मामाले दिइरहेछ। ओ मामाश्री, सुर्केवाला मामा, च्यापेला है च्यापेला होला। त्यो रातो के भन्छ फुर्का लगाएको चाहिँ के फुर्का होइन त्यो फेटा, रातो फेटा लाउने चाहिँ हाम्रो क्याप्टेन उहाँ चाहिँ। रातो टोपी लाउने चाहिँ ठेकदार हो, अनि रातो फुर्का लाउने त्यो के भन्छ फेटा लाउने चाहिँ हाम्रो जाडो महिनाको क्याप्टेन, लेपलेप टिमको क्याप्टेन। रमाइलो छुट्टै छ नि बुढाहरूसँग काम गर्न। अनि अहिले चाहिँ पानी पर्न थालेर म चाहिँ ओडारतिर छु। पार्टीहरूको रमाइलो। फेरि फेरि एकचोटि सिकारी मान्छेहरू यस्तै हो। यस्तो पुरा ढुङ्गाको गोदामभित्र छौँ हामी। ढुङ्गाको गोदामभित्र यस्तो प्याप हाल्दैछौँ हामीले होइन, प्याप गाड्दैछौँ। प्याप गाडेर भोलि पर्सि प्यानी खानुपर्छ है, प्याप गाड्नुपर्छ। को को हुनुहुन्छ साथीहरू यतातिरको, आउने भए आउनुहोस्। सर्वद्राम होइन होइन सर्वदान श्रमदान, श्रमदान गर्नको लागि इच्छुक हुनुहुन्छ भने आउनु होला। ए टक्क लाएर यहाँनिर गोली खायो,
खायो नि
गोली होइन ब्लेड खायो कि क्या हो, तम्दाको ब्लेड।
तम्दै जानु
तम्दा हुन्छ नि यो उन्युकोले स्याट्ट पारेपछि त ब्लेडले हुन्छ नि यो यी दुईवटा अमला खाएपछि
पानी आमला
यो अमला छ नि, यो अमला खायो भने नि जुम्ले बच्चा चाहिँ पाउँछ है। यामा झन् यस्ता त
कति हो कति हो।
कति हो कति हो, यस्तो त गोदामै छ कि गोदाम। कसैलाई किन्न इच्छुक छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला। अब चाहिँ हामी हाम्रो कार्यक्रमलाई अघि बढाउनु पर्छ। यो चाहिँ खोकीको लागि ज्वरोको लागि एकदम बवाल खालको हो। अनि यसको नाम चाहिँ ल्यान्दुक होइन, यो चाहिँ खान मिल्छ यसरी, मस्त हुन्छ। अलिकति टर्रो हुन्छ तर बवाल हुन्छ। म लिएर जानु पऱ्यो है, म घरतिर लिएर जाने। अब एकदम मिठो छ, सबैले आएर टेस्ट गर्नु होला, एकदम बवाल। अब यसलाई लिएर जाने हो म पनि अलिकति। यो चाहिँ बरको पात जस्तै हुन्छ यस्तो हेर्दाखेरि। यसले बिडीको काम गर्छ है। बिडी बनाउनु चाहिँ यो सुकेको पात हुन्छ नि, त्यसलाई रोल गरेर बिडी बनाउँछ। यो अझै खासै देखिनँ, यस्तो यस्तै हुन्छ। सेङ्बा आस्याङ। यसले हो, यसकै पात हो बिडी बनाउने। हाम्रो गाउँमा यस्तो दामी दामी चिजहरू पाइन्छ। हालसालै हामी घरमा आइसक्यौँ। बेला न कुबेला होइन, पुरा पानी पर्छ, कहिले कहिले घाम लाग्छ। आजको भिडियो जे जस्तो भए पनि तपाईँहरूले हेरिदिनु भयो, म त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। किनभने आज हामीले निकै नै दुःख कष्ट गऱ्यौँ भनेर त नभनौँ होइन, दुःख सबैलाई हुन्छ, सबैले गर्नु नै पर्छ। अनि त्यही हो, घामबाट आयो, हात गोडा धोइयो, खाना खाइयो, अब सुत्छु। अनि सुत्ने बेलामा यति भन्छु, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अनि त्यसका साथसाथै भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब ठोकौँ है, ठोकौँ। अनि जाने बेलामा सबैलाई I love you, I love you.